हजुरले कसैका लागि चाहे मुटु नै काटेर दान दिनुस्, यदि हजुरले भाग्यमा ल्याउनु भएको छैन जस भने शब्द भने हजुरलाई कहिले पनि जस मिल्दैन। हजुरले अरूका निम्ति जति नै धेरै गरे पनि, प्राण नै दिए पनि, मुटु नै काटेर दिए पनि, आफ्नो घाँटीलाई लगेर कुनै एउटा रसीमा लगेर दाम्लोमा लगेर लट्काए पनि हजुरले जस पाउनुहुन्न। जस भनेको भाग्यले दिने हुन्छ, कर्मले दिने हुँदैन। हजुरले जति भाग्य ल्याउनु भएको छ त्यति नै धेरै जस प्राप्ति हुन्छ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। म आज हजुरहरूको साथमा एउटा दिव्य भिडियो लिएर उपस्थित भएको छु। सधै रुदै रुदै बाच्ने, जीवनमा रहिराख्नु पर्ने, जीवनमा रोहेरै बस्नुपर्ने, जीवनलाई रोएरै बिताउनु पर्ने राशिको बारेमा चर्चा गर्दैछु। प्यारा भक्तवृन्दहरू, हजुरले पनि श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न भने अवश्य पनि बिर्सनुहुन्न भन्ने आशा मेरो रहेको छ। हजुरमाथि पूर्ण भरोसा मेरो रहेको छ। अब म ढिला नगरिकन सुरु गर्न चाहन्छु। जो जीवनमा रोएरै आफ्नो जिन्दगी बिताउँछन्, सधै दुःख सधैँ आँसुले कहिले पनि छोड्दैन, ती राशिहरूको बारेमा चर्चा गर्नेछु। सबै रुनुहुन्न होला हैन, यहाँ मैले भनेका राशिहरूमा पनि सबै रुनुहुन्न होला, तर कुनै न कुनै समय यस्तो आउनेछ, कुनै न कुनै समयमा हजुर रुनै पर्ने बाध्यता आउनेछ, त्यो बारेमा कुरा गर्छु। सबैभन्दा पहिलो राशि रहनेछ जो सधै रुदै रुदै बाँच्नेछ, त्यो कुम्भ राशि रहनेछ। कुम्भ राशिको राशि स्वामी शनिदेव हुनुहुन्छ हैन। सबै चिज कुम्भ राशिलाई पुग्छ, घर, गाडी, जग्गा, जमिन सबै चिज पुग्छ, तर साँचो प्रेम पाउनलाई भने धेरै समय लाग्छ। अर्को कुरा भनेको कुम्भ राशिमा थोरै जिद्दीपना, कुनै पनि काममा लागिसकेपछि लागेको लागै हैन, त्यो बानीले पनि कहिलेकाहीँ असर गर्छ र आफ्नो जिद्दी र आवेग र क्रोधको कारणले गर्दा कुम्भ राशि हुनेहरू जीवनमा धेरै दुःख पाउने गर्छन्। त्यो भएको कारणले गर्दा कुम्भ राशिलाई पनि, कुम्भ राशिले अरूको न्याय पनि गर्छ। फेरि कसैलाई दान दियो भने 1 रुपियाँ दिने ठाउँमा 100 रुपियाँ दिन्छ र दुःख पाउँछ हैन, ठिक्क दिनुपर्ने थियो। अरूलाई गर्न लागिसकेपछि तन मन धन दिएर आफूलाई सुक्को नराखिकन गर्छ। फेरि अरूलाई प्रेम दिए पनि बचाएर राखेर दिँदैन कि सबै आफूसँग भएको प्रेम जति उसैमा घोप्टाउँछ। त्यो भएको कारणले गर्दा आफूले घोप्टाएको प्रेम राम्रो ठाउँमा छ भने त खुसी हुन्छ, नत्र नराम्रो ठाउँमा छ भने दुखी हुन्छ। आजकल राम्रो ठाउँमा भन्दा नराम्रो ठाउँमा धेरै प्रेम घोप्टिएको कारणले गर्दा जीवनमा धेरैजनाले अब्जस, धेरैजनाले पीडा र धेरैजनाले दुःख भोगेको पाइन्छ। रुँदै रुदै बाँच्नु पर्नेको पहिलो राशि कुम्भ राशि पनि रहनेछ। अर्को राशि मकर राशि पनि एक हो। मकर राशिको स्वामी पनि शनि हुनुहुन्छ। हजुरमा दृढ सङ्कल्प छ, धार्मिक हुनुहुन्छ, आस्था छ, राम्रो पोजिटिभ कुराहरू छन्, अरूलाई पोजिटिभ सोच्नुहुन्छ तर हजुरलाई पोजिटिभ अरूले सोच्दैनन्। अलि हजुरहरू देखावटीमा पनि रमाउन चाहनुहुन्छ, भित्रभित्र जति दुःख पाए पनि बाहिर भने मुस्कान नै देखाउन चाहनुहुन्छ। हजुरले अरूलाई आफ्ना पीडा, आफ्ना दुःखहरू सेयर गर्न चाहनुहुन्न। सेयर गर्नुभयो भने कसै न कसैको माध्यमबाट हजुरले केही न केही सुखका चिजहरू लिन सक्नुहुन्छ, तर हजुरको बानी अरूलाई दुःख सेयर गर्नेमा छैन। त्यो भएको कारणले गर्दा जीवनमा धेरै रुनुपर्ने हुन्छ। हजुरले धन पनि कमाउनुहुन्छ, सबै सम्पत्ति कमाउनुहुन्छ, तर प्रेम कमाउन भने हजुरका लागि पनि हम्मे हम्मे पर्नेछ। प्रेम बचाउनका लागि, प्रेम कमाउनका लागि पनि हजुरलाई जीवनमा धेरै सङ्घर्ष गर्नुपर्नेछ। त्यो भएको कारणले गर्दा मकर राशिलाई पनि निकै समस्या हुन्छ वैवाहिक जीवन र प्रेम सम्बन्धमा, र राम्रो साथी पाउन हजुरलाई निकै गाह्रो हुन्छ। जो पनि साथीहरू हुन्छन् लुट्ने, फाइदा लिने र टाढिने। त्यो भएको कारणले गर्दा मकर राशि पनि जीवनमा एकपटक निकै रुन्छ। र अर्को राशि सधै रुदै रुदै बाँच्नेमा वृश्चिक राशि हुन्छ। वृश्चिक राशिको स्वामी नै यस्तो छ कि उग्र स्वभाव, थोरै उग्रभन्दा पनि तापमान ग्रह पनि मानिन्छ हैन, अलि रातो भनिन्छ नि त मङ्गल। त्यो भएको कारणले गर्दा हजुरलाई पनि जीवनमा अरूप्रति निकै समर्पित हुनुहुन्छ क्या हजुरहरू। प्रेममा पनि निकै अति नै धेरै समर्पित हुनुहुन्छ। साथीका लागि पनि आफूले केही बाँकी नराखिकन सर्लक्क हजुरले दानै गर्नुहुन्छ, प्रेम पनि सर्लक्कै दिनुहुन्छ हैन। अब अरू थोरै एकतिर थोरै अर्कोतिर गरेर चाहिँ बाँचिरहेका हुन्छन्। अब हजुर एकैतिर समर्पित हुने, आफ्नो परिवारका लागि, आफ्नो पत्नीका लागि, आफ्ना छोराछोरीका लागि, बाहिर प्रेमिकाका लागि, प्रेमका लागि हजुर जहाँ हुनुहुन्छ त्यही समर्पित हुनुहुन्छ। हजुरले फेरि अरूलाई दिनका लागि शेष केही पनि बाँकी रहँदैन। त्यो भएको कारणले गर्दा हजुरहरू जीवनमा धेरै रुनुहुन्छ। हजुरको बानी पनि एउटा अप्ठ्यारो खालको छ कि एकै ठाउँ लागेपछि लागेको लागे, चाहे त्यहाँ राम्रो होस् चाहे नराम्रो होस्, त्यो कारणले गर्दा पनि जीवनमा हजुर रुनुपर्छ, दुःख पाउनुपर्छ भनिएको छ। वृश्चिक राशि पनि धेरै रुने राशि र वृश्चिक राशिका शत्रुहरू नजिकै हुन्छन्, टाढाका खासै हुँदैनन्। नजिकका व्यक्तिहरूले नै यसलाई रोउन पार्छ। अर्को राशि तुला राशि त अब्जसिया राशि हो। जीवनमा निकै मेहनत गर्छ, सपोर्ट गर्छ, अरूलाई साथ दिन्छ, अरूलाई माथि पुर्याम भन्ने एउटा सङ्कल्प राख्छ, अरूको पनि हुनुपर्छ, अरूको पनि भलाइ गर्छु भन्ने हिसाबले काम गर्छ। तर जीवनमा अरूले यसलाई देख्नै सहँदैनन्, अरूले नेगेटिभ नै भन्छन्। हजुरले चाहे पूजा गर्नुहोस्, धर्म गर्नुहोस्, यज्ञ गर्नुहोस्, बिहानमा उठेर पूजा गर्नुभयो भने पनि हजुरकै परिवारलाई नाटक लाग्न सक्छ। तुला राशिहरू धार्मिक पनि छन्, दृढ सङ्कल्पवाला छन्, अरूको दुःखलाई देख्न सक्दैनन्। त्यो भएको कारणले गर्दा यो कलियुग हो, जो राम्रो छ उसले दुःख पाउँछ भन्ने त हजुरले सुन्नुभएको छ। त्यही भएर तुला राशि हुनेहरू पनि अब्जसको कारणले गर्दा कहिलेकाहीँ कस्तो हुन्छ भन्दा धेरै हजुरले अरूलाई सपोर्ट गर्नुहुन्छ, थोरै अरूबाट आश गर्नुहुन्छ। हजुरलाई नगर्दाखेरिमा पर्दाखेरिमा आँसु अवश्य पनि आउँछ, मैले उसका लागि यति गरेँ तर मलाई दुःख पर्दा गर्ने कोही भएनन् भनेर हजुरहरू धेरै रुनुहुन्छ। यसै प्रकारबाट जीवनमा रुनुपर्ने राशिमा सिंह राशि पनि पर्छ। सिंह राशिको स्वामी सूर्य हो। हजुरले शत्रुलाई पनि जलाउन सक्नुहुन्छ। कुनै पनि समस्याको समाधान हजुरसँग छ छन त, तर हजुरको रिस र आवेगले गर्दा हजुरले कहिलेकाहीँ नजिकै व्यक्ति गुमाउन सक्नुहुन्छ। आफ्नो पिताजीलाई गुमाउनु होला, त्यो पनि ठुलो हार भयो। आफ्नो साथी सङ्गीलाई गुमाउनु होला, त्यो पनि हार भयो। आफ्नो कमजोरीले, विशेष गरेर आफ्नो कमजोरी, आफ्नो हतारता हैन को कारणले गर्दाखेरिमा हजुरले ठुलो चिज गुमाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा हजुरले पनि निकै कुराहरू ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो कर्म, धर्म र इमान्दारितालाई सही ढङ्गमा लगानी गरेर अगाडि बढेको खण्डमा हजुरका लागि राम्रो हुन्छ। हजुर पनि आफ्नै कारणले गर्दा रुनुहुन्छ भन्नेमा पर्नुहुन्छ। अर्को राशि कर्कट, निकै धार्मिक राशि, मनसँग सम्बन्ध हुन्छ यो राशिको। मन जब टुट्छ नि, कर्कट राशिको अर्थ मन, मन जब टुट्छ नि यिनीहरू बहुत टुट्ने गर्छन्। अरूलाई साँचो प्रेम गर्छन् यिनीहरू, जहाँ जान्छन् त्यही चम्किन्छन्। चन्द्रमाको प्रभावले गर्दा यिनीहरूले अरूलाई छल गर्दैनन्, कपट गर्दैनन्। यिनीहरूको बानी अरूलाई कपट गर्नेमा हुँदैन, सत्यतामा रमाउँछन्। तर यिनीहरूलाई जब कपट सहनुपर्छ, जब अरूको रिस राग र आवेग सहनुपर्छ, तब यिनीहरूलाई निकै गाह्रो हुन्छ, निकै खप्न गाह्रो हुन्छ। ए यता आइज त भनेर तँ भने पनि कसैले मलाई किन तँ भन्यो होला, त्यसले अपमान गरेर भनेर सानो कुराले पनि यिनीहरूलाई मनमा असर गर्छ। त्यो भएको कारणले गर्दा कर्कट राशिहरू त बारम्बार रुने राशिमा पर्छन्। यसै प्रकारबाट मेष राशि, मेषको राशि मङ्गल हो। मङ्गल केही समय निकै राम्रो हुन्छ। मङ्गलको काम भनेको जुदाउने भिडाउने पनि हो। शनि मङ्गलको योग भयो भने त झन् धेरै अमङ्गलै अमङ्गल हुन्छ। त्यो अवस्थामा चाहिँ मेष राशिका व्यक्तिहरूले पनि धेरै दुःख सहन्छन् अनि अन्तिममा चाहिँ यिनीहरू धेरै सहने हुन्छन्। जब सहने व्यक्तिमा रिस क्रोध धेरै आउँछ, उसले गुमाउँछ नै राम्रो व्यक्तिलाई पनि। त्यो भएको कारणले गर्दा मेष राशिमा पनि आवेग छ, रिस छ, छिटो चाहिने कुराहरू छन्, मेहनतमा लागेको लागे अडिग छ र यिनीहरूलाई पनि रुनुपर्छ। आफ्नो परिवारका लागि धेरै गर्ने, वैवाहिक जीवनमा धेरै गर्ने, प्रेम सम्बन्धमा अरूलाई धेरै गर्ने, तर आफूले जस नपाउने भएको कारणले गर्दा जीवनमा दुःख कष्टहरू भोगिरहन्छन्। प्रिय भक्तवृन्दहरू, यिनै राशि हुन् जीवनमा रुँदै रुँदै बाँच्नुपर्ने। हजुरलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर एक सब्सक्राइब जरुर गरिदिनुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय।